हेलो स्टुडेन्ट्स, र आज म पुनः एकचोटि तिमीहरूको लागि एउटा शैक्षिक भिडियो लिएर आएको छु। र आज हामी नेपाली व्याकरण अन्तर्गत एउटा अर्को महत्त्वपूर्ण विषय क्रिया पढ्न लागिरहेको छौँ। आज हामी क्रियाको अर्थ, परिभाषा, प्रकारहरू अनि केही उदाहरण पनि हामी पढ्नेछौँ। क्रिया भन्दाखेरि हामी बुझ्नुपर्छ काम। जसरी संज्ञा भन्ने बित्तिकै मस्तिष्कमा आउनुपर्छ दिमागमा नाम, सर्वनाम भन्ने बित्तिकै नामको बदली, त्यस्तै क्रिया भन्ने बित्तिकै झट्ट आउनुपर्छ काम। काम। र परिभाषा यसरी नै बनिन्छ, क्रिया त्यो शब्द हो जुन शब्दले चाहिँ काम बुझाउँछ अथवा काम बुझाउने शब्द नै क्रिया हो। कुनै एउटा शब्द छ, हामी त्यो शब्द प्रयोग गर्छौँ, जब हामी त्यो शब्द लेख्छौँ, त्यो शब्द प्रयोग गर्दा लेख्दाखेरि चाहिँ त्यसले काम बोध गरेको हुनुपर्छ, कार्य बोध गरेको हुन्छ, काम बुझाएको हुनुपर्छ। जस्तै पढ्छ, पढ्छ भन्दाखेरि त कुनै वस्तुको नाम होइन, पढ्छ भन्ने शब्द कुनै संज्ञाको बदली आएको होइन। पढ्छ भन्ने बित्तिकै हामीले के बुझ्छौँ, ए पढ्ने काम, यस्तो पढ्छ भन्ने शब्द। यसै कारण के भयो, क्रिया। क्रियाका प्रकारहरू धेरै प्रकार हुन्छन् क्रियाको। तीमध्ये आज म तिमीहरूलाई चारवटा प्रकार चाहिँ यहाँनिर पढाउने कोसिस गरिरहेको छु। क्रियाको सर्वप्रथम हामीले पढ्नै पर्ने एउटा प्रकार हुन्छ, त्यो हो सकर्मक क्रिया, अनि अर्को हुन्छ अकर्मक क्रिया, अनि समापिका क्रिया अनि असमापिका क्रिया। यी चारवटा क्रियाहरू विशेष हुन्। यो बाहेक अन्य क्रियाहरू पनि हुन्छन्। यो म अर्को क्लासमा, अर्को भिडियोमा म बताउने छु तिमीहरूलाई। र अहिले हामी क्रियाको प्रथम प्रकार सकर्मक क्रियाबारे हामी चर्चा गरौँ। के हो त यो सकर्मक क्रिया? सकर्मक क्रिया जब हामी हेर्छौँ, सकर्मक भनेर लेखेको हुन्छ। सकर्मक, स र कर्मक। स भनेको सहित, विथ, कर्मक भनेको कर्म, अङ्ग्रेजीमा भन्छ यसलाई अब्जेक्ट। भने कर्म भएको, कर्म बोकेको क्रियालाई चाहिँ भन्छ सकर्मक क्रिया। जस्तै भाइले भात खायो, भाइले भात खायो। अर्को उदाहरण, भाइले कुकुरलाई कुट्यो। र सकर्मक क्रिया बुझ्नको लागि सर्वप्रथम हामीले कर्म बुझ्नु एकदमै आवश्यक पर्छ। यो कर्म के हो त? कर्मलाई हामी यसरी बुझौँ, यसरी बुझ्दा सजिलो हुन्छ। कर्म चाहिँ कुनै काम गर्ने कर्ताले, काम गर्नेलाई कर्ता भन्छ। कुनै कर्ताले काम गरिरहेको छ भने त्यसको असर जसलाई पर्छ, फल, इफेक्ट जसलाई पर्छ, त्यो हो कर्म। जस्तै भाइले कुकुरलाई कुट्यो, भाइ हो काम गर्ने, यसलाई नेपाली व्याकरणमा कर्ता भनेको छ, कारकमा भाइ हो काम गर्ने। कुकुरलाई कुट्यो, भाइले के काम गर्यो? कुट्ने काम गर्यो, कुट्यो क्रिया हो, कुट्यो क्रिया हो, याद गर्ने, कुट्यो क्रिया हो। भाइले काम गर्यो, के काम गर्यो भन्दा कुट्ने काम गर्यो, अनि असर कसलाई पर्यो? कुकुरलाई हौ, त्यो कुकुरलाई चाहिँ हो तिमीहरूको कर्म। अर्को उदाहरण छ, अनि के भयो, अघि त कुकुर सुतिरहेको थियो नि त, भाइले कुट्दाखेरि कुकुरलाई असर परेको परेन, त्यो कराउँदा कराउँदै जान्छ। र अर्को उदाहरण, भाइले भात खायो, भाइले भात खायो भन्दाखेरि भात एउटा वस्तु भयो नि, कर्म एउटा वस्तु पनि हो, अब्जेक्ट पनि हो। अघि भात थालमा भरि थियो, भाइ आएर खान थालेपछि के भयो, भातको जुन मात्रा त्यो घट्यो नि त, अन्त भातलाई असर परेको परेन, भात अघि ज्यादा थियो, खाने काम भएपछि कम्ती कम्ती हुँदै जान्छ, अहिले भातको त्यहाँ अस्तित्व पनि हुँदैन, सबै पेटमा पसिसकेको हुन्छ। यसै कारण भात के भयो, कर्म। यसरी कर्म भएको कारकलाई चाहिँ भन्छ सकर्मक क्रिया। अब अकर्मक क्रिया चाहिँ सकर्मकको ठिक उल्टा हो। यसमा चाहिँ के हुन्छ, कर्म हुँदैन, असर पाउने, जसले असर पाउँछ, कसैले काम गर्दा जसले असर पाउँछ त्यो असर पाउने हुँदैन, र जसले काम गर्छ उसैलाई नै असर पाउँछ। जस्तै यसको उदाहरण, परिभाषा चाहिँ हामी भन्छौँ, कर्म नभएको क्रियालाई अकर्मक क्रिया भनिन्छ। अब उदाहरण दिँदाखेरि भाइ कुद्यो, भाइ बाटोमा कुद्यो भन्ने एउटा उदाहरण छ। यहाँ काम गर्ने को हो? काम गर्ने भाइ हो।
के काम गर्यो? कुद्ने काम गर्यो। अनि भाइ कुद्दाखेरि असर कसलाई पर्यो? भाइलाई पर्छ नि। भाइ कुद्दाखेरि दाजुलाई त गल्दैन, दिदीलाई थाक्दैन। तब भाइले काम गर्यो, कुद्ने काम, असर पनि भाइलाई पर्यो, या कर्म छैन। अनि बाटोमा चाहिँ कर्म होइन नि, बाटोमा चाहिँ हो तिमीहरूको स्थान, बुझ्यौ? यो स्थान हो। यसै कारण यहाँनिर अकर्मक क्रिया चाहिँ के भयो भन्दाखेरि कुद्यो चाहिँ अकर्मक क्रिया कसरी भयो भन्दाखेरि चाहिँ कर्ताले काम गर्दैछ, काम गर्ने मान्छेले काम गर्दैछ, भाइले कुद्ने काम गर्दैछ भने असर पनि भाइलाई नै पर्यो। यसरी कर्म नभएको कारक छ भने चाहिँ त्यसलाई भन्छ अकर्मक कारक, सरी अकर्मक क्रिया। अब यसको अन्य उदाहरणमा के छ भने भाइ कुर्सीमा बस्यो, भाइ कुर्सीमा बस्यो भन्दाखेरि भाइले के गर्यो? बस्ने काम गर्यो। भाइले के गर्यो? बस्ने काम गर्यो। अनि भाइ बस्दाखेरि असर पनि कसलाई भयो? भाइलाई भयो। भाइ अघि उठिरहेको थियो, भाइ उठिरहेको थियो। जब भाइले कुर्सीमा बस्ने काम गर्छ, भाइ नै बस्नु पर्यो नि त। भनेपछि जब भाइले नै काम गर्यो, भाइलाई नै असर पर्यो। यसै कारण के भयो? यो बस्यो भन्ने क्रिया पनि अकर्मक क्रिया नै हो, बुझ्यो? यसरी सकर्मक अकर्मकको भिन्नता यहाँ हामी पाउँछौँ। कर्म भएको सकर्मक, कर्म नभएको अकर्मक। अब क्रियाको अर्को उदाहरण छ समापिका क्रिया। समापिका क्रिया भनेको चाहिँ के हो भने यस्तो क्रिया हो जुन क्रिया जब हामी प्रयोग गर्छौँ, त्यो क्रिया जो हामी वाक्यमा प्रयोग गर्दाखेरि वाक्यले पूर्ण अर्थ दिन्छ। It makes a complete sense, पुरा अर्थ दिन्छ, त्यसलाई भन्छ समापिका क्रिया। जस्तै भाइले भात खायो, दाजु बजार गए। अब भाइले भात खायो भन्दाखेरि हामी के बुझ्छौँ? ए भाइ भन्ने मान्छेले भात भन्ने वस्तु खाने काम गरेछ, अर्थ पुरा भयो। दाजु बजार गए भन्दाखेरि ए दाजु भन्ने मान्छे बजार भन्ने ठाउँमा गएछ। तब भाइले भात खायो, त्यो खायो हो समापिका क्रिया। दाजु बजार गए भन्दा त्यो गए हो समापिका क्रिया। समापिका क्रिया। समापिका क्रियाले चाहिँ के गर्छ? जब हामी यो समापिका क्रिया वाक्यमा प्रयोग गर्छौँ, यसले वाक्यलाई पुरा बनाउँछ, पूर्ण अर्थ पनि दिन्छ। र अर्को रह्यो असमापिका क्रिया। असमापिका क्रिया चाहिँ समापिकाको ठिक विपरीत उल्टा क्रिया हो। यसले चाहिँ वाक्यलाई पूर्ण बनाउँदैन। असमापिका क्रिया जब हामी प्रयोग गर्छौँ कुनै वाक्यमा, त्यसले वाक्यलाई पुरा बनाउँदैन, पुरा अर्थ त्यस वाक्यबाट हामी पाउँदैनौँ, मात्र आधा अर्थ पाउँछौँ। जस्तै भाइ घर गएर, भाइ घर गएर, बहिनी खाना खाएर, त्यो गएर खाएर चाहिँ के भयो? असमापिका क्रिया। अब किन भन्दाखेरि भाइ घर गएर, अब भाइ भन्ने मान्छे घर भन्ने ठाउँमा गएर, यहाँसम्म त बुझ्यौँ नि, त्यहाँदेखिको हामीले बुझेनौँ नि, के गर्छ गर्छ, सुत्नु पनि सक्छ, पढ्नु पनि सक्छ, हो कि होइन, काम गर्नु पनि सक्छ नि त। तब आदि अर्थ हामीले पाएनौँ, खालि आदि अर्थ पायौँ। अब अर्को छ बहिनी खाना खाएर, खाएर असमापिका भयो, किनभने बहिनी भन्ने मान्छेले खाना भन्ने चिज वस्तु खाएर त्यसपछि के गर्यो गर्यो, हामी आदि अर्थ पाएनौँ, खालि आदि अर्थ मात्रै पायौँ। बहिनीले खाना खाएर जे पनि गर्नु सक्छ, भाँडा मल्नु पनि सक्छ, होइन, टिभी हेर्नु पनि सक्छ, पढ्न पनि सक्छ वा सुत्न पनि सक्छ, त्यो आदि अर्थ पाएन नि त। र असमापिका क्रियाले चाहिँ जब हामी असमापिका क्रिया वाक्यमा प्रयोग गर्छौँ, यसले वाक्यलाई पुरा बनाउँदैन अथवा त्यस वाक्यबाट चाहिँ पूर्ण अर्थ हामी पाउन सक्दैनौँ। त्यस त गएर, भनेर भन्ने शब्दहरू चाहिँ हुन् असमापिका क्रिया। नेपाली व्याकरणमा जब हामी क्रिया पढ्छौँ तब यस्ता सकर्मक, अकर्मक, समापिका, असमापिका क्रियाका यथेष्ट उदाहरणहरू पनि हामी पाउन सक्छौँ।